दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि, कमजोर आपूर्ति व्यवस्था र सरकारी नियमनको अभावले सर्वसाधारणको दैनिकी जीवनमा प्रत्यक्ष प्रभाव पारेको छ। महँगी निरन्तर बढ्दो क्रममा छ। बेरोजगारी समस्या जटिल बन्दै गएको छ। रोजगारी सृजना, लगानी प्रवर्धन र स्वदेशी उत्पादनमा जोड दिन नसक्दा अर्थतन्त्रमा सुधार हुन सकेको छैन। एक रिपोर्ट।
बजारमा दैनिक उपभोग्य वस्तुको मूल्य हरेक महिना उकालो लागिरहेको छ। अर्कोतर्फ बेरोजगारीको अवस्था बढ्दो क्रममा छ। युवा शक्ति विदेशिने लहर चर्को छ। निजी क्षेत्र लगानीको माहौल कुरेर बसेको छ र सरकार आफै खर्च गर्न नसक्ने स्थितिमा देखिएको छ। बैंक तथा वित्तीय संस्थामा खर्बौं रकम थुप्रिएर बसेको छ, तर लगानीका लागि कोही उद्योगी व्यवसायी तयार छैनन्। महँगी नियन्त्रणका लागि सरकारको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ। मूल्य वृद्धिको प्रमुख कारणमध्ये आपूर्ति व्यवस्था कमजोर हुनु, व्यवसायको एकाधिकार प्रवृत्ति तथा मूल्य नियन्त्रण गर्ने सरकारी संयन्त्रको निष्क्रियता उल्लेखनीय छन्। खुद्रा बजारमा सरकारको निगरानी नपुगुन्जेल व्यापारीको मनपरीले नियन्त्रण बाहिर जान्छ, जसको भार सिधै सर्वसाधारणको भान्सामा पर्छ। अझ पेट्रोलियम पदार्थको मूल्यमा भएको वृद्धिले त यातायातदेखि निर्माण सामग्री, कृषि उपज लगायत सबै क्षेत्रमा प्रत्यक्ष प्रभाव पार्छ। बेरोजगारीको समस्या महँगीभन्दा थप गम्भीर छ। सरकारले हरेक वर्ष रोजगारी सिर्जना गर्ने प्रतिबद्धता व्यक्त गर्छ, तर व्यवहारमा केही गरेको देखिँदैन। निजी क्षेत्रमा लगानी वृद्धि नभएसम्म, साना उद्योग तथा उद्यमशीलताको प्रवर्धन नगरेसम्म र प्रविधिमा आधारित नयाँ रोजगारीको सिर्जना नगरेसम्म बेरोजगारी घट्ने कुनै सम्भावना देखिएको छैन। सरकारी जागिरमा सीमित अवसर, प्राविधिक तालिमको अभाव र युवा जनशक्तिको विदेश पलायनले देशभित्रको उत्पादक क्षमतालाई कमजोर बनाइरहेको छ। यस्ता समस्याको समाधान खोज्न सरकारले छोटो र दीर्घकालीन दुवै रणनीतिका योजना ल्याउन आवश्यक छ। मूल्य अनुगमनलाई कडाइका साथ लागू गर्नु, रणनीतिक खाद्य वस्तुहरूको आपूर्तिमा स्वदेशी उत्पादनलाई प्राथमिकता दिनु र आयातमा निर्भरता घटाउनु आवश्यक छ। दीर्घकालीन रूपमा कृषि, पर्यटन, जलस्रोत, सूचना प्रविधि लगायतका क्षेत्रमा संरचनागत लगानी गरेर रोजगारी सिर्जना गर्नुपर्छ। श्रमिकले पठाउने रिमिट्यान्समा मात्रै भर परेर न त दिगो अर्थतन्त्र निर्माण सम्भव छ, न त बेरोजगारी अन्त्यका लागि ठोस योजना निर्माण नै। सरकारले नीति र कार्यान्वयन बीचको दूरी घटाउनु अर्को महत्त्वपूर्ण पक्ष हो। योजना राम्रा बनाउने तर कार्यान्वयनमा गम्भीरता नदेखाउनु सरकारको गम्भीर कमजोरी हो। अर्थ मन्त्रालयदेखि स्थानीय तहसम्म बजेटको प्रभावकारी खर्च, सार्वजनिक खरिद प्रक्रियामा पारदर्शिता र निजी क्षेत्रसँगको सहकार्य अभावले जनस्तरमा प्रभाव पार्न सक्दैन। जनतालाई समयअनुसारको सस्तो बजार, निश्चित रोजगारी र आत्मनिर्भर अर्थतन्त्रको अनुभूति गराउनु सरकारको दायित्व हो भने स्वदेशमै बसेर अर्थतन्त्र बलियो बनाउने कार्यमा योगदान गर्नु युवा जनशक्ति र आम सर्वसाधारणको कर्तव्य हो। बैंक तथा वित्तीय संस्थामा थुप्रिएर रहेको रकमलाई सदुपयोग गर्न लगानीको वातावरण निर्माण गर्नु सरकारको दायित्व हो। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको रिपोर्ट।